Welcome to Trading and Investing Mindset. नेप्सेको daily technical एनालाइसिसमा तपाईँलाई स्वागत छ। This video is only for educational purpose. ल, नेप्सेको टेक्निकल अवस्था के देखिन्छ त हेरौँ है त। सो हिजो हामीले के भनेको थियौँ त, यो ट्रेन्ड लाइन यदि यो ट्रेन्ड लाइन ब्रेकआउट गर्यो भने चाहिँ हाम्रो लागि एकदम पोजिटिभ कुरा हुन्छ भनेर हामीले हिजो डिस्कस गरेका थियौँ है। सो यहाँनिर सिम्पली के भएको छ त, आज ट्रेन्ड लाइन ब्रेकआउट दिएको छ है। सो हाम्रो लागि एकदम पोजिटिभ कुरा हो है यो चाहिँ। भने यहाँनिर के देखिन्छ त भन्दा लगभग 1, 2, 3, 4, 5, 6 दिनको क्यान्डलभन्दा माथि क्लोजिङ दिएको छ भने यो साइडवेज बसेको लेभललाई ब्रेकआउट दिएको छ है। सो साइडवेजको लेभललाई पनि ब्रेकआउट र ट्रेन्ड लाइन पनि ब्रेकआउट है। सो हाम्रो लागि एकदम पोजिटिभ इन्डिकेट गरिरहेको छ है सो मार्केटले चाहिँ। सो यस्तो पोजिटिभ इन्डिकेट गर्दा पनि भोल्युम किन नआइरह भनेर सोचिरहनु भयो होला है। सो यो भोल्युम चाहिँ नआउनु स्वाभाविक कुरा हो है, किन भन्दा यहाँनिर डाउट छ है, सबैलाई, सबैजना डाउटमा बसिरहेछ नि त। किन भन्दा यो लेभल जोगाउँछ कि जोगाउँदैन, यो लेभलमा सबैजना प्राय वेट एन्ड वाचको अवस्थामा बसिरहेको छ है। सो त्यही भएर पनि कन्फर्मेसन नभएकोले पनि भोल्युम नआएको है। सो भोलि चाहिँ मार्केटले कन्फर्मेसन दिन सक्ने चान्सेस एकदम हाई छ है। किन भन्दा यो क्यान्डलै कस्तो क्यान्डल हो त, एउटा इन्डिसिजन क्यान्डल हो है, एउटा इन्डिसिजन क्यान्डल हो। यो क्यान्डलले चाहिँ डिसिजन लिनलाई भोलि डिसिजन दिने क्यान्डल हो है। सो यो क्यान्डल भनेको कस्तो क्यान्डल हो त, इन्डिसिजन। माथि पनि बाइङ प्रेसर भएको, तल पनि, माथि पनि सेलिङ प्रेसर भएको, तल पनि बाइङ प्रेसर भएको क्यान्डल है। सो बाइङ प्रेसर र सेलिङ प्रेसर इक्वल भएको क्यान्डल हो है। सो बडीको हिसाबले माथि क्लोजिङ दिएको छ र यो 3-4 दिनको लेभलहरूलाई ब्रेकआउट दिएको छ, ट्रेन्ड लाइनको ब्रेकआउट दिएको छ, त्यो हाम्रो लागि एकदमै पोजिटिभ इन्डिकेट गरिरहेको छ है मार्केटले। भने अब भोलि कन्फर्मेसनको लागि के गर्ने त भन्दा यो एउटै क्यान्डलले मजाले डिसिजन दिन सक्छ है त। भोलि यदि 2638 भन्दा माथि क्लोज दिन्छ भने बाई सिग्नल भ्यालिड हुन्छ है। सो यो 2638 भन्दा माथि यदि क्लोजिङ दिन्छ भने मजाले बाई गर्न मिल्यो भने हामीले टार्गेट यसको सेट कसरी गर्ने त नेप्सेको भने अहिले क्विक र्याली फर्स्ट टार्गेट हाम्रो यो लेभलसम्म है, 2680 है। सो यो लेभल फर्स्ट टार्गेट हुन्छ भने हाम्रो अल्टिमेट टार्गेट अहिलेको लागि है यो र्यालीको हिसाबले 2740सम्म जान सक्छ भनेर देखाइरहेको छ। यदि यो इन्डिसिजन क्यान्डलमा भोलि डिसिजन दिएर यो लेभलभन्दा माथि क्लोजिङ दिन्छ भने है त, माथि क्लोजिङ दिन्छ भने बाई सिग्नल, तल क्लोजिङ दिन्छ भने चाहिँ अलिकति हामीले नेगेटिभ साइड सोच्नुपर्ने हुन्छ है। सो यो क्यान्डलले चाहिँ मजाले डिसिजन दिन्छ भोलि है त। ल, प्राइस एक्सनको थ्रुबाट सिम्पली यही देखिरहेको छ है त। अब हामीले यहाँनिर मार्केटको स्ट्रक्चर वाइज हेरौँ है त। सो हामीले बारम्बार भनेको एरिया यो लेभल है, अहिलेसम्म यो लो तोडेको छैन है। सो यो लो तोडेको छैन भने हामी एकदमै सेफ छौँ। यो लो नतोडेसम्म हामी सेफ छौँ भने अब नेप्सेमा एकदमै पावरफुल र एकदम सेफ भएर इन्ट्री गर्नको लागि एटलिस्ट पनि कि त यो 2740लाई नै तोड्नु पर्यो, ठिक छ। होइन म क्यालकुलेटेड रिस्क लिन्छु भन्नेहरूलाई मात्र यदि भोलि 2639, 2638भन्दा माथि क्लोज दिन्छ भने स्टप लस ट्रेड गर्न सक्नुहुन्छ है। यही क्यान्डलको लोभन्दा तल स्टप लस राखेर हामीले क्विक टार्गेट 2680सम्म राख्न सकिन्छ भने अल्टिमेट टार्गेट अहिलेको यो मुभमेन्ट हेरेर 2740सम्म राख्न सकिन्छ है त इजिली। भने 2740 नै तोड्यो भने चाहिँ अलिकति एकदमै सेफ हुन्छ है। त्यसपछि चाहिँ अलिकति मजाको र्याली आउँछ भने सिधै नै यो लेभलसम्म जान्छ है। यो लेभललाई तोड्यो भने चाहिँ किन एकदम सेफ हुन्छ भन्दा यहाँनिर अहिलेसम्म पनि है, यहाँनिर हेर्ने हो भने यसरी जुम गरेर हेर्ने हो भने यो लोभन्दा तल गएको छैन भने यो लोभन्दा यो लोहरू माथि नै छ है। सो यो लोभन्दा यो लो माथि नै छ भने यो हाईहरूलाई यदि ब्रेकआउट गर्छ भने नयाँ हाई क्रिएट हुन्छ है। सो नयाँ हाई क्रिएट हुन्छ भने ब्रेक अफ स्ट्रक्चर हुन्छ। सो मार्केटको स्ट्रक्चर ब्रेक हुन्छ भने ब्रेक अफ स्ट्रक्चर गरेर हायर लो कन्फर्म गरेर चाहिँ चेन्ज अफ क्यारेक्टर गरेर मार्केटको डाउन ट्रेन्डको स्ट्रक्चर अप ट्रेन्डमा जान्छ है त। ल, भोलि अलिकति क्यालकुलेटेड रिस्क लिन्छु म नेप्सेमा हेरेर भनेर ट्रेड गर्न चाहनुहुन्छ भने पनि एटलिस्ट पनि यो लेभल तोड्यो भने चाहिँ अलिकति सेफ नै हुन्छ है हाम्रो लागि। क्यान्डलको बेसबाट पनि 2638 भन्दा माथि क्लोजिङ दिन्छ भने हाम्रो लागि प्योर बाई सिग्नल हुन्छ र हामीले स्टप लस चाहिँ 2622 भन्दा तल स्टप लस राखेर 2680को क्विक टार्गेटको र्याली लिन सकिन्छ है त। ल, अब प्राइस एक्सनबाट भयो, एनालाइसिस गऱ्यौँ भने अब इन्डिकेटरहरूले चाहिँ कस्तो इन्डिकेट गरिरहेछ त मार्केटमा हेरौँ है त। सो हामीले नर्मल्ली बलिङ्गर ब्यान्ड मात्र युज गरौँ, के देखाइरहेछ त बलिङ्गर ब्यान्डले? ल, अब यो सबै हटाइदिएँ है मैले। ल, बलिङ्गर ब्यान्डले पनि एक्चुअली त्यही नै देखाइरहेछ है। सो सबै कुरा प्राइस एक्सनको एनालाइसिसबाटै सबै कुरा एनालाइसिस गरेर एउटा बनाउने इन्डिकेटर मात्र हो है। सो इन्डिकेटरले चाहिँ के भनिरहेको छ त हेरौँ है त। ल, बलिङ्गर ब्यान्डले चाहिँ के भनिरहेको छ त? 2636 है। सो हामीले अघि प्राइस एक्सनको थ्रुबाट हेर्दा 2638 देख्यो भने अहिले बलिङ्गर ब्यान्डको हिसाबले चाहिँ 2636 एटलिस्ट पनि भोलि क्लोजिङ दिन्छ भने, 2636 भन्दा माथि क्लोजिङ दिन्छ भने बलिङ्गर ब्यान्डले टार्गेट कति देखाइरहेको छ त? 2686सम्म जान्छ। यदि यो मिडल ब्यान्डलाई ब्रेकआउट दिन्छ भने बलिङ्गर ब्यान्डको हिसाबले पनि बाई सिग्नल भ्यालिड हुन्छ है। सो हामीले एकदम क्लियर कट के छ त भन्दा भोलि यो लेभललाई तोड्नै पर्नेछ है। सो यो क्यान्डलको यो हाईलाई तोड्छ भने मजाले बाई सिग्नल भ्यालिड हुन्छ है त। ल, भने क्विक चाहिँ एकदम क्विक भइसकेको छ है। सो यो ट्रेन्ड लाइन ब्रेकआउट दिएकोले एकदम पोजिटिभ भइसकेको छ है। ल, अब हामी आजको टप 10 ब्रोकरहरूले के के गरेको छ त, टप 10 ब्रोकरहरूको फ्लोर सिट ट्र्याक गरौँ है त। ओके, ल, आजको टप 10 ब्रोकरमा चाहिँ 45 नम्बर 1मा आएछ है। सो 45 इम्पिरियल सेक्युरिटिजले चाहिँ आज 31 करोडको किनेको रहेछ, 32 करोडको चाहिँ बेचेको रहेछ है। सो 58 नासा सेक्युरिटिजले 35 करोडको किनेको रहेछ, 27 करोडको बेचेको रहेछ भने 42 सानी सेक्युरिटिजले 20 करोडको किनेको रहेछ, 25 करोडको बेचेको रहेछ। 34 भिजन सेक्युरिटिजले 19 करोडको किनेको रहेछ, 24 करोडको बेचेको रहेछ है। 44 डाइनामिक मनी म्यानेजरले 24 करोडको किनेको रहेछ, 16 करोडको बेचेको रहेछ है। सो आज हामी एकचोटि 44लाई पनि ट्र्याक गर्छौँ, 34लाई ट्र्याक गर्छौँ अनि 58, 45लाई ट्र्याक गर्छौँ है त। ल, अरूहरूको नर्मली देखिन्छ है त। भने 56ले आज अलिकति धेरै सेल गराएर देखियो, 56लाई पनि एकचोटि ट्र्याक गर्छौँ है त। ओके, ल, फर्स्ट अफ अल हामी 58लाई चाहिँ ट्र्याक गरौँ है। ल, 58ले के गराएर रहेछ त आज? एनआरएन 47,000 किता किनेको रहेछ, 9 करोडको किनेर 3 करोडको बेचेको रहेछ, भनेपछि स्लाइटली किनेको बढी देखियो है। सो एनआरआइसी किनेको रहेछ 16,000 किता र एनजिपिएल बेचेको देखियो है त। अनि सास किनेको छ, सास बेचेको पनि छ है त। ल, त्यसपछि हामी 45लाई ट्र्याक गरौँ है, इम्पिरियल सेक्युरिटिज। ल, 45ले आज एसएसपिसीमा म्याचिङ गराएर रहेछ है। सो 2,08,000 किता किनेर 2,18,000 किता बेचेको रहेछ भने थोरै बेचेको चाहिँ देखियो है त, अलिकति धेरै होइन है। सो सास चाहिँ 21,000 किता किनेको रहेछ, एनजिपिएल बेचेको देखियो है त। एसएपिडिबिएल किनेको रहेछ 9,000 किता भने 7,000 किता बेचेको पनि देखियो है। ल, 34 भिजन सेक्युरिटिजले आज के गराएर रहेछ त? ल, भिजन सेक्युरिटिजले चाहिँ आज एनजिपिएल किने देखियो, 52,000 किता किनेको रहेछ, 396को प्राइसमा भने 2 करोड लगानी गराएको रहेछ भने युएआइएल चाहिँ बेचेको रहेछ है 33,000 किता भने सास बेच्या देखियो, वरुण बेच्या देखियो है, एसएसपिसी पनि किने देखियो है त। ल, 56 पनि आएको थियो है अघि, बेचेको धेरै बेचेको देखाएको थियो। ल, 56ले आज के बेचेको रहेछ त? बिपिसिएल बेचेको रहेछ भने किने पनि रहेछ है, 45,000 किता किने रहेछ भने 36,000 किता बेचेको रहेछ। 56ले पनि एनजिपिएल उठाएको रहेछ 34,000 किता है त, 394को प्राइसमा। ल, अब हामी हजुरले कमेन्ट गरेको स्टकको एनालाइसिसतिर लाग्छौँ है त। सो हजुरहरूको पनि कुनै पनि क्वारी छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ, सकेसम्म हामी डिटेलमा एनालाइसिसको भिडियो ल्याउन प्रयास गर्छौँ है त। ओके, ल, टप कमेन्टबाट न्युएस्ट कमेन्टबाट सुरु गरौँ है त। एमइएचएलको भन्नुभएको रहेछ है।
ल, एमइएचएलमा के देखिन्छ त? ल, इन्डिकेटर हटाइदिएँ। सो एमइएचएलमा चाहिँ पुरै डाउन ट्रेन्ड गरेर तल गइरहेको रहेछ है। सो मार्केटको स्ट्रक्चर वाइज हेर्ने हो भने के देखिन्छ त? यसरी पुरै lower low lower high lower low lower high गरेर तल गइरहेको रहेछ है। सो मार्केटको स्ट्रक्चर वाइज हेर्ने हो भने एटलिस्ट पनि यो लेभललाई ब्रेकआउट दिनु पऱ्यो है त। सो यो लेभललाई ब्रेकआउट दिइसकेपछि चाहिँ बल्ल अलिकति कन्फर्मेसन आउँछ भने बाई सिग्नल आउँछ यो लेभललाई ब्रेकआउट दिइसकेपछि एज अ मार्केटको स्ट्रक्चर वाइज है त। सो अब प्राइस एक्सनको थ्रुबाट हेर्ने भने चाहिँ के देखिन्छ त? ल, यो ट्रेन्ड लाइन एटलिस्ट पनि ब्रेकआउट दिनु पऱ्यो है त भने ठ्याक्कै रेसिस्ट्यान्ट जोनमा चाहिँ देखियो है। सो ठ्याक्कै रेसिस्ट्यान्ट जोनमा देखियो ट्रेन्ड लाइन। यदि यो ट्रेन्ड लाइनलाई भोलि ब्रेकआउट दिँदैन भने फेरि पनि यो यसले के गर्न सक्छ त? मार्केटको स्ट्रक्चर अनुसार यहाँनिर lower low lower high lower low है, यो लो भन्दा यो लो तल, यो लोवर हाई भन्दा यो लोवर हाई तल बनाउँदै गइरहेछ भने मार्केटको स्ट्रक्चर यसरी फेरि डाउन ट्रेन्ड हुँदै यसरी तल जान सक्छ है। सो मार्केटको स्ट्रक्चरको वाइज भनिरहेको छु है। सो कन्फर्मेसनको लागि बाई सिग्नलको लागि चाहिँ एटलिस्ट पनि यो लेभललाई ब्रेकआउट दिइसकेपछि चाहिँ हेर्नु बुद्धिमानी हुन्छ है। र यहाँनिर प्राइस एक्सनको थ्रुबाट हेर्ने हो भने पनि यो ट्रेन्ड लाइनलाई एटलिस्ट पनि भोलि ब्रेकआउट दिन्छ कि दिँदैन हेर्नुपर्ने छ। सो प्राइस एक्सनको थ्रुबाट हेर्ने हो भने मेजर रेसिस्ट्यान्ट जोनमा आएर बसेको छ, ठ्याक्कै रेसिस्ट्यान्ट जोनमा आएर बसेको छ। यदि यो भोलि यो ट्रेन्ड लाइन तोड्दैन भने चाहिँ बाइङको लागि होइन, उल्टो सेलिङको लागि हेर्नुपर्ने हुन्छ है। ल, एकचोटि यसमा के छ त अरू पोजिसनहरू हेरौँ है। ल, यो एउटा बेस फर्मेसन बनाएको थियो, यो लेभलमा पनि सपोर्ट लिएन है। सो यो लेभललाई पनि भत्काएर तल गएको छ भने यो ब्रेकडाउन टेस्ट अब तल आउन सक्छ भनेर देखाइरहेको छ भने यसको नेक्स्ट बेस फर्मेसन बनाएको एरिया भनेको यो लेभल हो है। सो यो लेभल हो भने यो लेभल कति तल देखिन्छ त? 396देखि 350, 358देखि, ल 358देखि 394सम्मको एउटा रेन्ज है। यहाँनिर पुरै साइडवेज बसेर एउटा बेस फर्मेसन दिएर र्याली लिएको ठाउँ है। ल, अब यहाँनिर एमइएचएलको के छ त, मेजर अपरेटर को छ त एकचोटि हेरौँ है। एमइएचएल, ल यसको 3 इयर्सकै डाटा एकचोटि हेरौँ है। ल, 3 इयर्सको डाटा हेर्दाखेरि 1 लाख किता पनि होल्डिङहरू चाहिँ छैन है। भनेपछि यो स्टकबाट निस्किसकेको छ कि के छ हेर्नुपर्ने छ है। सो अहिलेको होल्डिङ हेर्ने हो भने चाहिँ 57सँग 47,000 किता छ 410को प्राइसमा भने टोटल ओभरअल होल्डिङ 3,66,000 किता छ 422को प्राइसमा भने यहाँनिर डिस्ट्रिब्युसन भएको जस्तो लाग्यो है। एकचोटि हामी ट्र्याक गरौँ है त। एमइएचएल, ल रिसेन्ट 3 मन्थको डाटा पहिला एकचोटि हेरौँ है। ल, 34ले 90,000 किता किनेको थियो, 91,000 किता बेच्या रहेछ। 42ले पनि 89,000 किता किनेको थियो, 85,000 किता बेच्या रहेछ। 56ले पनि 70,000 किता किनेको थियो, 67,000 किता बेचिसकेको रहेछ। 6ले पनि किनेको बेचिसकेको रहेछ। 58ले पनि किनेको बेचिसकेको रहेछ है। ल, अलिकति 6 मन्थको टाइम फ्रेम पनि एकचोटि हेरौँ है। ल, 6 मन्थको टाइम हेर्दाखेरि 58ले 2,48,000 किता बेचेको छ, 2,18,000 किता किनेर बेची पनि सकेको छ भने पहिलाको अलिअलि होल्डिङ पनि थियो होला है। सो 42ले के गरेको छ त, 2,48,000 किता किनेको छ भने बेचिसकेको चाहिँ 2,05,000 किता छ है। भने 34ले पनि 2,10,000 किता किनेको थियो, 2,12,000 भनेपछि मेजर किनेको जति बेचिसकेको छ भने त्यही भएर होल्डिङ चाहिँ कम देखिएको है। सो अब अहिलेको हिसाबले हेर्ने हो भने के देखिन्छ त भन्दा अब भोलि है एकदम क्लियर कट के छ त, भोलि कि त यो at least trend line breakout दिनु पर्यो, ठिक छ। ब्रेकआउट दिएर पनि कन्फर्मेसन कुर्ने हो भने चाहिँ यो स्ट्रक्चर जुन यो डाउन ट्रेन्डको स्ट्रक्चर है, यो स्ट्रक्चरलाई ब्रेक गरिसकेपछि ब्रेक अफ स्ट्रक्चर दिइसकेपछि चाहिँ बरु बाई गर्नु अलिकति सेफ हुनसक्छ है त। भने यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन्छ भने चाहिँ क्विक टार्गेट चाहिँ 473सम्म जान सकिन्छ भने यो लेभललाई चाहिँ ब्रेकआउट दिनुपर्ने छ है। अलिकति कन्फर्मेसन यदि तपाईँसँग छ भने चाहिँ यो अब यो स्टक छ भने चाहिँ भोलि यदि ब्रेकआउट दियो भने चाहिँ यो लेभलको टार्गेट राख्ने, ब्रेकआउट दिएन भने चाहिँ सेलिङको लागि हेर्नुपर्ने हुन्छ है त। ल, इन्डिकेटरहरूले के के देखाइरहेको छ एकचोटि, स्ट्याटिक आरएसआईले के देखाइरहेको छ हेरौँ। ल है, अब यहाँ भोलि यो लेभल पनि माथि माथि गइसकेको छ है। सो यो लेभल यसरी माथि गएको अनुसार स्टक चाहिँ माथि गएको छैन भनेपछि अलिकति डरलाग्दो कुरा हो है यो भनेको। अब भोलि यदि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन सक्दैन र यो मार्केट स्ट्रक्चरभन्दा माथि जान सक्दैन भने चाहिँ यसले पनि सेल सिग्नल दिन्छ भने भोलि यो लेभललाई तोड्छ कि तोड्दैन एकदमै वाच गर्नु होला है त। यो लेभललाई तोड्यो भने ठिक छ, तोडेन भने चाहिँ एक्जिटको लागि हेर्नुपर्ने हुन्छ र यो लेभलसम्म फेरि फल डाउन आउन सक्ने चान्सेस हाई हुन्छ है त। ल, एसआइएफसी भन्नुभएको छ है। ल, एसआइएफसीको के देखिन्छ त? ल, प्राइस एक्सनको थ्रुबाट हेर्ने हो भने यो ट्रेन्ड लाइन ब्रेकआउट देखेर ब्रेकआउट गरेर एउटा राम्रो जोनमा चाहिँ आएको रहेछ है। सो एसआइएफसी चाहिँ बरु अलिकति भए पनि राम्रो देख्यो है। सो अघिको स्टकको कम्पेरिजनमा है त। यो ट्रेन्ड लाइन प्राइस एक्सनको थ्रुबाट ब्रेकआउट दिइसकेको छ भने यहाँनिर यो लेभलहरूलाई पनि मजाले क्लियरली ब्रेकआउट दिएको छ है। यो लेभललाई ब्रेकआउट दिएको छ भने यहाँनिर हेर्ने हो भने यो लोलाई तोडेर नयाँ लो बनाएको थियो है। सो यो लोलाई तोडेर नयाँ लो बनाएको थियो भने यो हायर लो है, लोवर हाई कन्फर्म भयो दिएको एरिया है। सो यो भनेको ठ्याक्कै मेजर रेसिस्ट्यान्स जोन थियो है। सो त्यही भएर त्यही लेभलमा सप्लाई आएको थियो है। सो यो लेभललाई ब्रेकआउट दिएको भए चाहिँ एउटा राम्रो मुभ आउँथ्यो, यहाँनिर ब्रेकअप स्ट्रक्चर हुन्थ्यो है। सो मार्केटको स्ट्रक्चर वाइज हेर्दाखेरि है, किन भन्दा यो लोलाई तोडेर है यहाँ नयाँ लो क्रिएट गरेको छ भने यो लोवर हाई चाहिँ कन्फर्म दियो है। सो यो लोवर हाईलाई तोड्यो भने चाहिँ ब्रेकअप स्ट्रक्चर हुन्थ्यो। सो अहिले चाहिँ के छ भन्दा राम्रो चाहिँ राम्रै छ है, ठिकै देखिरहेको छ भने प्राइस एक्सनको हिसाबले चाहिँ यो लेभल भनेको एउटा राम्रै जोन हो है। सो यो लेभलमा if sustain दिइरहेछ है, अहिले त सस्टेन दिइरहेछ, यो लेभलमा सस्टेन दिइरहेछ। अब यो लेभलमा रिस्क लिएर क्यालकुलेटेड रिस्क लिन्छु म, ट्रेडै लिन्छु भनेर सोच्नु भएको छ भने चाहिँ के गर्न सकिन्छ भन्दा यो लो है, ल 490 भन्दा तल स्टप लस राखेर ट्रेड गर्न सकिन्छ भने फर्स्ट टार्गेट 550सम्म राख्न सकिन्छ, सेकेन्ड टार्गेट 605सम्म राख्न सकिन्छ है त। लगभग लगभग 600सम्म भनौँ न है। ल ल एसआइएफसीमा चाहिँ के छ त होल्डिङ एकचोटि हेरौँ है, कुन अपरेटरसँग चाहिँ मेजर किता छ त एसआइएफसी। ल यसको 3 मन्थको डाटा पहिला एकचोटि हेरौँ है। ल 3 मन्थमा 35 नम्बरको अपरेटरले 25,000 किता किनेको छ 523को प्राइसमा भने 1 इयर्सको डाटामा के देखिन्छ? ल लाख किता चाहिँ देखिएन है। ल 3 इयर्सकै डाटा एकचोटि हेरौँ। ल यसमा चाहिँ एसआइएफसीमा के देखियो त 34सँग 48,000 किता छ 501को प्राइसमा भने 62सँग पनि 41,000 किता छ 531 भने ओभरअल टोटल होल्डिङ 4,58,000 किता छ 527को प्राइसमा है त। ल 527को प्राइसमा देखियो है त। सो यही लेभलतिर रहेछ है। सो यही लेभलतिर छ भने अब यसमा सिम्पल छ है, यो लोभन्दा तल स्टप लस राख्ने र नजिक नजिकको टार्गेट चाहिँ धेरै ग्याप चाहिँ छैन है। सो यो लोभन्दा तल स्टप लस राख्ने, फर्स्ट टार्गेट लगभग लगभग 544देखि 550सम्म, सेकेन्ड टार्गेट चाहिँ 600सम्म राखेर जाने हो भने चाहिँ जान सकिन्छ है त। ल यो अब यसरी एसआइएफसी एमइएचएल मात्र लेख्नुभयो, तपाईँले किनिसक्या हो कि किन्न खोज्नु भएको हो कि तपाईँको किनिसक्या भने कति वाक छ त्यो लेख्नु, डिटेलमा लेख्नु, डिटेलमा एनालाइसिस गर्नु अझ सजिलो हुन्छ है। तपाईँको लागि बेस्ट सजेसन दिन हेल्प हुने हिसाबले बेस्ट सजेसन दिनलाई मलाई पनि सजिलो हुन्छ है त।
ल सर, ओएमपिएल 405मा बाई गरेको, अब के गर्ने होला भन्नुभएको छ है। 405मा होइन होला है, यो त आइपिओ जस्तो लाग्यो। 1405 चाहिँ लेखा होला है यो। अब तपाईँले 405 लेख्नुभएछ, ल ठिकै छ है। अब यदि 1405 हो भने चाहिँ अब यहाँ मैले यो ओएमपिएलको हिजो पनि मैले भनेको थिएँ। सो यो लेभलहरूलाई सस्टेन दिँदासम्म है, यो लेभलहरूलाई सस्टेन दिँदासम्म हामीले अहिलेको टार्गेट भनेको सुरुको फर्स्ट टार्गेट लगभग लगभग 1468, फर्स्ट टार्गेट यो 1468, यो लेभल फर्स्ट टार्गेट हो। यसलाई पनि ब्रेक गर्छ भने चाहिँ हामीले 1583सम्म राखेर टार्गेट राखेर जान सकिन्छ है त। यो लेभलसम्म टार्गेट राख्न सकिन्छ भने यसको एकचोटि कुन अपरेटरसँग कति होल्डिङ छ हेरिदिउँ है त। अहिलेसम्मको टोटल होल्डिङ हेरिदिउँ है, ओएमपिएल। ल ओएमपिएलमा 9000 किता देखियो, 98 नम्बरको 1700को प्राइसमा छ भने टोटल ओभरअल होल्डिङ 1,34,000 किता छ 1588को प्राइसमा है। सो हामीले टार्गेट कतिसम्म राखेको थियो? 1586, यही राम्रो टार्गेट हो है। सो अपरेटरको प्राइसको लेभलको टार्गेट हो है। सो यो लेभलसम्म टार्गेट राख्न सकिन्छ। फर्स्ट टार्गेट यो है। यसलाई तोडेन भने पुरै एक्जिट गरिदिने है त। यसलाई तोडेन भने एक्जिट गर्ने, यसलाई तोड्यो भने मात्र यो लेभलको टार्गेट राख्ने है त। भने यो लोभन्दा तल गयो भने चाहिँ बेच्नुपर्ने हुन्छ है त। यो लोभन्दा तल स्टप लस, फर्स्ट टार्गेट यो, सेकेन्ड टार्गेट यो है त। रिदिको एनालाइसिस र होल्डिङ सर 293को व्याक हो। यसरी डिटेलली लेख्यो भने चाहिँ सजिलो हुन्छ है। सो 293को व्याक भन्नुभएको छ रिदी है त। 293 भनेपछि लगभग लगभग टपमै किन्नु भएछ है। सो एकदम टप लेभलमा किन्नु भएको रहेछ है, यो लेभलतिर किन्नु भएको रहेछ भने अहिले फल डाउन कति पर्सेन्टले फल डाउन भइसक्यो त? ल 11% चाहिँ माइनसमा गइसक्नु भएको रहेछ है। तपाईँ 293 नै भन्नुभएको छ है। ल यो लेभलसम्म फल डाउन भइसकेको रहेछ, तपाईँको यत्रो लस भइसकेको रहेछ है। सो अब यसमा तपाईँले कुन स्ट्राटेजीबाट किन्नुभयो चाहिँ सोच्नुपर्ने कुरा हो है। ल ठिकै छ है। अब यो भनेको अनट्याप लिक्विडिटी जोन हो है। यो भनेको बिचमा एकचोटि पनि ट्याप नभएको जोन। सो यो भनेको अनट्याप लिक्विडिटी जोनमा एउटा लिक्विडिटी क्रिएट भएर बसेको हुन्छ है। सो यो लेभलको लिक्विडिटी यो लेभलमा फ्लस आउट हुनु नर्मल कुरा हो है। सो यो लेभलमा चाहिँ किन्ने लेभल थिएन है। सो बेच्ने लेभलमा चाहिँ किन्नु भएछ है तपाईँले। भने अहिले के छ त पोजिसन भन्दा यो लेभलभन्दा माथि है। सो यो लेभलभन्दा माथि हुँदासम्म ठिकै छ भने यो लेभलभन्दा तल गयो भने चाहिँ अलिकति अनसेफ हुन्छ है। सो अहिलेको पोजिसन हेर्दा के देखिन्छ त? ल फर्स्ट अफ अल हामी एकचोटि स्ट्रेन्थ के छ त आरएसआई। ल आरएसआई 50 भन्दा तल छ है। ल यहाँनिर एउटा पोजिटिभ कुरा के देखियो त? आरएसआईमा डाइभर्जेन्स देखियो है त। यो भनेको चाहिँ हाम्रो लागि यो भनेको चाहिँ राम्रै कुरा हो है। आरएसआईमा प्राइसले हायर लो बनाइरहेको छ, आरएसआईले लोवर लो बनाएर बसेको छ भने यो भनेको एउटा हिडन बुलिस डाइभर्जेन्स हो है। सो हिडन बुलिस डाइभर्जेन्स हो भने ल यो लेभल चाहिँ भ्यालिड भएर यो लेभलको यो लेभल है, एक्चुअली हेर्नुपर्दा यो लेभल ठ्याक्कै 264 भन्दा माथि र कन्फर्मेसनको लागि एटलिस्ट पनि यो लेभल एउटा रेसिस्टेन्स है। अब यहाँनिर हेर्ने हो भने यो लेभललाई यदि 263 र 263देखि 66लाई यदि ब्रेकआउट दिन्छ भने चाहिँ यो आरएसआई हिडन बुलिस डाइभर्जेन्स चाहिँ भ्यालिड हुन्छ है। त्यसपछि यसलाई ब्रेकआउट दियो भने चाहिँ क्विक मुभ फर्स्टमा 273सम्म आउन सक्छ। यदि यसलाई पनि तोड्यो भने चाहिँ बल्ल फेरि पहिलाको 293देखि 300सम्म जान सकिन्छ है त। भने रिदीमा कुन अपरेटरले चलाइरहेछ, जस्तै यो लेभलबाट र्याली लियो, यहाँनिर साइडवेज बस्यो, फेरि एउटा र्याली ल्याएको थियो, फेरि तल आएको छ भने यो लोभन्दा चाहिँ यो लोलाई चाहिँ तोडेको छैन, यो हाम्रो लागि एकदम पोजिटिभ कुरा है।
एकदमै पोजिटिभ कुरा हो भने यो एउटा प्राइस एक्सनको हिसाबले यो लेभल भनेको सपोर्टकै लेभल हो है। सो यत्रो लस छ, तपाईँले होल्ड गरिरहनु भएको छ भने अब चाहिँ बेच्ने बेला चाहिँ पक्कै पनि होइन है, बेच्ने बेला पक्कै पनि होइन। र यो सपोर्टको जोनमा चाहिँ आएर बसेको छ भने रिजीमा के छ त ल, 3 इयर्सकै डाटा हेरौँ है। ल 3 इयर्सको डाटा हेर्दा 57सँग 3 लाख किता छ 273को प्राइसमा भने 77सँग 2,35,000 किता छ 250को प्राइसमा, 26सँग पनि 2 लाख छ भने ओभरअल टोटल होल्डिङ 33 लाख किता छ 271को प्राइसमा है त। भनेपछि लगभग लगभग यो लेभल एउटा राम्रो लेभलमा आएको छ है। सो प्राइसको हिसाबले राम्रो लेभलमा आएको छ भने अब यो सेयरले बोनसहरू के दिएछ, राइट सेयरहरू के कति दिएछ, ल यहाँनिर डिभिडेन्ड पनि दिएर रहेछ है। सो यो कति वर्ष भयो, 2023, 24, 25 है। सो हामीले 3 इयर्सको डाटा हेऱ्यो भने त सो यसमा अब राइट सेयरहरू दिएछ कि छैन त्यो पनि हेर्नु होला है। सो बोनस खाएको हिसाबले प्राइस अलिकति अपरेटरको तल हुनसक्छ है त। भने अहिले यो एक्चुअली नै प्राइस एक्सनको हिसाबबाट यो सपोर्ट लाइन हो र आरएसआईमा हिडन बुलिस डाइभर्जेन्स पेन्डिङमा छ भने यो लेभललाई यदि भोलि ब्रेकआउट दिन्छ भने चाहिँ होल्ड गर्न सकिन्छ, मजाले होल्ड गर। अहिले जस्ट बेच्ने एरिया चाहिँ होइन है यो भने अब बेच्नै पर्यो वर्स्ट केस सिनेरियोको कुरा पनि गर्छु है। अब तपाईँले धेरै माथि टपमा किन्नु भएको छ, सो अलिकति रिस्क चाहिँ रिस्क नै छ है तपाईँलाई। कि त छ भने अब यो लेभलहरूमा सस्टेन दियो भने चाहिँ थोरै एभरेजिङ गर्न सकिन्छ यो लेभलको बाई हो भने स्ट्रिक्टली स्टप लस चाहिँ यो लेभल छ है। सो यो लेभललाई चाहिँ तोड्न भएन, यो लेभललाई तोड्यो भने चाहिँ डाइरेक्ट फल डाउन हुनसक्छ है। सो डाइरेक्ट फल डाउन 233सम्म पनि आउन सक्छ है त। सो यो लेभल चाहिँ एकदम वाच चाहिँ गर्नु होला भने सपोर्ट जोनमा आएर बसेको छ, होल्ड चाहिँ गर्न मिल्ने जोनमै छ है त यो स्टक। यो लेभलसम्म, यो लेभलहरू जोगाएसम्म चाहिँ होल्ड गर्न मिल्छ है। यो लेभल जोगाएन भने चाहिँ सेलिङको लागि पनि हेर्नुपर्ने हुन्छ है त। भने अब यो लेभल सस्टेन दिइरहेछ, सस्टेन यदि राम्रोसित सस्टेन दियो भने चाहिँ बरु थोरै एभरेजिङ गर्न सकिन्छ है त। एकचोटि 1 विकमा के के भइरहेछ हेरौँ है त। 1 विकमा कसले उठाएछ पनि हेर्छु हेरौँ है। ल 1 विकमा 47ले 37,000 किता किनाएर छ, 81ले 33,000 किता किनाएर छ भने ल 1 मन्थमा पनि एकचोटि हेरौँ। ल 1 मन्थमा 6 नम्बरको ब्रोकरले 1,63,000 किता किनाएको छ। ल राम्रै छ है, ठिकै छ है। सो यो लेभलमा चाहिँ तपाईँले छ भने बरु एभरेजिङ गर्न सकिन्छ र होल्ड गर्न मिल्छ है त। होल्डै गर्नु है, सेलको लागि चाहिँ अहिले त्यो राम्रो ठाउँ होइन है। ल नेक्स्ट कमेन्टमा जाउँ। आरएचपिएल 399मा बाई गरेको होल्ड गर्ने कि सेल गर्ने? एचआइडिसिएल पी 215मा बाई गरेको भन्नुभएको चाहिँ आरएचपिएल 399 399मा किन्नु भएको छ भने अब यस्तो छ, यसमा सिम्पल छ है। यो लेभल भनेको एउटा पावरफुल सपोर्टको एरिया हो है। सो यो लेभल एउटा पावरफुल सपोर्टको एरिया हो भने यो लेभललाई जोगाउँदासम्म होल्ड गर्न सकिन्छ है। सो अब यहाँनिर के छ त भन्दा मेजर स्ट्रक्चरै हेर्ने हो भने यो लेभलहरू भनेको सपोर्ट जोन नै हो, यो दुइटै लेभल है। यो लेभल भनेको सपोर्ट जोन हो भने लगभग लगभग कति 347 भन्दा तल गयो भने चाहिँ बेच्नै पर्ने अवस्था आउँछ होइन। यो लेभलभन्दा तल आयो भने चाहिँ अलिकति वर्स्ट केस सिनेरियो हुनसक्छ भने यो लेभल भनेको चाहिँ सपोर्टकै लेभल हो है। सो यहाँनिर अब के छ त भन्दा एकदम प्राइस एक्सनको हिसाबमा सपोर्टको एरिया हो भने अब मेजर अपरेटरको प्राइस कुन रेन्जमा छ त्यो पनि हेरौँ है। यो सायद हिजो पनि एनालाइसिस गरेको थियो जस्तो लाग्छ है। सो आरएचपिएल, ल आरएचपिएलमा के देखिन्छ त 49ले एक महिनामा 53,000 किता किनाएर छ 392मा भने टोटल ओभरअल होल्डिङ 5,83,000 किता किनेको छ 397को प्राइसमा है। भने ल टोटल 3 इयर्सको डाटा हेरौँ है। हिजो हेरेको थियो जस्तो लाग्छ है। ल हो हेरेकै स्टक है। सो हिजो हेर्दा के थियो त 12 लाख किता देखाएको थियो भने आज पनि बेच्या रहेछ है 58ले।
11,84,000 किता भनेपछि 409को प्राइसमा छ है मेजर अपरेटरको पनि। अब यसमा बिचमा डिभिडेन्ड सेभिडेन्ड के दिएको छ हेर्नु होला है। यहाँनिर के छ त भन्दा यो रिसेन्ट टाइम फ्रेममा यसले डिस्ट्रिब्युसन गरेको देखिरहेको छ है। सो यहाँनिर 1 विकको एकचोटि डाटा पनि एकचोटि हेरौँ है। आरएचपिएल 1 विकको डाटा हेरौँ है त। ल, 1 विकमा 58ले 2 लाख किता फालिसकेको छ है, 7 करोड पैसा निकालेर रहेछ, त्यही भएर फल डाउन भएर रहेछ है। सो एक महिनाको डाटा हेर्ने भने के देखिन्छ त? ल, 58ले 6 लाख किता उठाएर 10 लाख किता फालेर रहेछ भनेपछि डिस्ट्रिब्युसन देख्यो है। 42 करोड निकालिसक्यो, 28 करोड छिराएर है, 42 करोड पैसा चाहिँ निकालिसकेको रहेछ है। सो निस्किन खोज्या हो कि अब यसलाई म्यानिपुलेसन गरेको है। सो अलिकति प्राइस तल झार्न खोजेर, किन भन्दा 10-12 लाख किता छ, सो तल झार्न खोजेर, जबरजस्ती झार्न खोजेर अनि तलको रेन्जमा एउटा लिक्विडिटी क्रिएट गरेर माथि लाने हो कि भनेर देखिन्छ है। किन भन्दा होल्डिङ त्यत्रो ठुलो छ है। सो यसरी डाङ डाङ सेल गऱ्यो भने त उसलाई पनि लस पर्छ। सो अपरेटरले आफूले आफूलाई लस खाने त पक्कै सोच्दैन होला है। सो यो लेभल आउट एउटा राम्रै सपोर्ट लेभल चाहिँ हो है, सपोर्ट लेभल हो। यो लेभलहरूमा सपोर्टको लेभलमा चाहिँ तपाईँले अहिले होल्ड गर्दा नै ठिक होला है त। अब डिस्ट्रिब्युसन चाहिँ गर्न खोजिरहेको छ, अब यो म्यानिपुलेसन गर्न ला हो कि तल झारेको जस्तो देखाउन खोजेको हो कि, सबै कुरा हेर्दाखेरि त्यस्तो देखिन्छ है। र यहाँ पनि एउटा पोजिटिभ कुरा के देखिन्छ भन्दा यसरी प्राइसले लोवर लो बनायो र यहाँ आरएसआईले हायर लो बनायो है। यो भनेको एक्ज्याक्टली बुलिस डाइभर्जेन्स हो है। सो बुलिस डाइभर्जेन्स देखिने डाइभर्जेन्स हो है। जुन यो प्राइसले हायर लो बनाउँदा आरएसआईले लोवर लो बनाउँछ भने चाहिँ हिडन बुलिस डाइभर्जेन्स हो। यहाँनिर आरएसआईले हायर लो बनाइरहेछ, प्राइसले लोवर लो बनाइरहेछ भने यो देखिने डाइभर्जेन्स हो, बुलिस डाइभर्जेन्स हो है। र एउटा पावरफुल सपोर्टको एरियामा छ, you can hold it है त। एचआइडिसिएल पी भन्नुभएको रहेछ है। ल, एचआइडिसिएल पी 215मा बाई गर्नुभयो भनेर छ, 10 रुपियाँ झरिसकेको रहेछ है। अब यहाँनिर सिम्पल छ है, यो लेभलमा एउटा यो लेभल एउटा ब्रेकआउट गरेर बसेको लेभल हो। यो लेभल भनेको एउटा सपोर्टको लेभल हो है, प्राइस एक्सनको थ्रुबाट भने यो लेभल सपोर्ट हो। यो लेभललाई भत्कायो भने चाहिँ यो लेभलसम्म आउन सक्ने चान्सेस हाई हुन्छ है त। लगभग 184सम्म आउँछ यदि यो लेभलहरूलाई तोड्यो भने है त। सो यो लेभल जोगाउँदासम्म होल्ड गर्नु र फेरि पनि टार्गेट हामीले यही लेभलसम्म राख्न सकिन्छ है। यो लेभल जोगाएन भने चाहिँ सेलै गर्दिनँ है, लसै बुक गर्दा हुन्छ। भने यसमा मेजर अपरेटरको प्राइस कतिमा छ त एकचोटि हेरौँ है। एचआइडिसिएलपी, ल यसमा 30 एचआइडिसिएलपी को ल 3 इयर्सको डाटा हेरौँ है त। ल यसमा 17 नम्बरको देखियो 14 लाख किता छ 160को प्राइसमा, 28 नम्बरसम्म पनि 14 लाख किता छ 172को प्राइसमा, 14 नम्बरको ब्रोकरसँग पनि 11 लाख किता छ 160 है। सो 160को रेन्जमा छ है अपरेटर। भनेपछि अपरेटर त लगभग लगभग यो लेभलतिर रहेछ है। सो तलको लेभलमा छ भने राम्रो प्रफिटमा छ है अपरेटरहरू। सो यो लेभल सिम्पली हेर्दाखेरि अहिले पनि यो लेभल प्राइस एक्सनको हिसाबले सपोर्ट हो। यो लेभलमा सपोर्ट लिन्छ भने यो लेभलको टार्गेट फेरि राख्न सकिन्छ। यो लेभलमा सपोर्ट लिँदैन भने फेरि तल आउन सक्छ, यो लेभलमा एक्जिट गर्नुपर्ने हुन्छ है, यो लेभल भत्कायो भने चाहिँ। ल अहिले सपोर्ट लेभलमा सस्टेन दिँदासम्म चाहिँ होल्ड गर्न मिल्यो है त। हजुरको एकदम धेरैभन्दा धेरै राम्रो एनालाइसिस, हजुरको एकदम फुल फ्यान भन्नुभएको छ। ल thank you so much for good comment है राजकुमार लामाजी। युएमआरएचको कस्तो छ सर, व्याक 690मा छ भन्नुभएको छ है। युएमआरएच 690को व्याकमा भन्नुभएको छ है। ल टपमा किन्नु भएछ है। सो ठ्याक्कै टप टप लेभलमा किन्नु भएको छ, यो लेभलतिर किन्नु भएको छ है। यहाँनिर सिम्पल है, चार्ट हेर्ने हो भने के देखिन्छ त, यो भनेको अनट्याप लिक्विडिटी जोन हो क्या।
सो यस्तो लेभलहरूमा रिस्क लिँदाखेरि अलिकति कन्फर्मेसन दिएर मात्र लिनुपर्ने हुन्छ है। सो यो भनेको अनट्याप लिक्विडिटी जोन, यत्रो वर्षसम्म ट्यापै नभएको जोन, यो लेभलमा लिक्विडिटी क्रिएट भएर बसेको हुन्छ है। सो स्टक भएर बसेको हुन्छ, मान्छेहरू अड्केर बसेकोहरूले यो लेभलमा फ्लस आउट स्योरै गर्छ है। सो फ्लस आउट भएर तल झर्या हो भने अहिले अब के छ त पोजिसन हेर्दाखेरि, ल यो साइडवेजलाई ब्रेकआउट दिएछ, राम्रो कुरा हो भने अहिले यसको नर्मली फर्स्ट टार्गेट यसको के छ त, यो लेभल छ है, 629देखि 30को लेभल। यो लेभललाई ब्रेकआउट दियो भने चाहिँ बल्ल हामीले फेरि पनि कतिसम्म टार्गेट राख्न सकिन्छ त, 670सम्म राख्न सकिन्छ भने यो लेभललाई ब्रेकआउट दिँदैन भने है, सो यो लेभललाई ब्रेकआउट दिँदैन भने एक्जिटको लागि हेर्नुपर्ने हुन्छ है। यहाँनिर एउटा प्याटर्न पनि राम्रो देखिरहेछ। अब यो यसरी कर्भ बनाएर यो ह्यान्डल बनाएर यसलाई ब्रेकआउट गर्छ भने राम्रो देखियो, यो लेभलको टार्गेट चाहिँ मजाले नै पुग्छ यदि यो लेभललाई ब्रेकआउट दियो भने। यहाँनिर सिम्पली अहिले यो लेभल हाम्रो लागि मेजर रेसिस्ट्यान्ट हो है, मेजर रेसिस्ट्यान्ट जोन यो लेभल हो। यो लेभल ठिकै छ है, राम्रो सपोर्ट जोनमा बसिरहेछ भने अहिलेको लागि क्विक टार्गेट यसको 628देखि 638सम्म राख्न सकिन्छ भने यो लेभललाई ब्रेकआउट दियो भने चाहिँ 670सम्म टार्गेट राख्न सकिन्छ है त। ल युएमआरएचमा कसको छ त मेजर होल्डिङ? युएमआरएच ल 3 इयर्सको डाटा हेर्ने हो भने 28 नम्बरको मेजर अपरेटर देखियो, जसमा चाहिँ 4,12,000 किता छ 640को प्राइसमा भने टोटल ओभरअल होल्डिङ है, यो एकजना बाहेक अरू चाहिँ सस्तोमा छ है। सो टोटल ओभरअल होल्डिङ 22 लाख किता छ 517को प्राइसमा है त। 517को प्राइसमा छ भने अहिले 588मा छ भने ल यो लेभलको बेसतिर देखियो है त। यहाँनिर अझ यहाँ योभन्दा पनि तल यो लेभलतिरको बेस रहेछ है अपरेटरको प्राइस भने यहाँनिर सिम्पली अहिले यो एक महिनामा चाहिँ के भयो त हेरौँ है त। एक महिनाको डाटा हेर्दा के देखिन्छ त? ल 4 नम्बरको ब्रोकरले चाहिँ 44,000 किता किनाएर छ 609को प्राइसमा है, 609को प्राइसमा किनाएर चाहिँ एक महिनाकोमा भने अलिकति माथि देख्यो है, यो लेभलतिरको बाई देख्यो भनेपछि अब यहाँ सिम्पल छ है। अहिलेलाई हाम्रो यसको ल स्टटिक आरएसआईले के देखाइरहेछ, इन्डिकेटरले पनि के के देखाइरहेछ त्यो पनि हेर्नुपर्ने हुन्छ है। ल अहिले यहाँ इन्डिकेटरले के देखाइरहेछ त, ठिकै देखाइरहेछ है। ल यहाँनिर सानो सेल सिग्नल देखाउन खोजिरहेछ भने यहाँ बाई सेल बाई सेल गरेर कन्फ्युज बनाएर बसेको छ भने प्राइस एक्सनले चाहिँ यो लेभल है ठ्याक्कै 598, 598देखि यो एक्सटर्नल लिक्विडिटी लिएको जोन ठ्याक्कै कति त 600, 600भन्दा यदि माथि भोलि क्लोजिङ दिन्छ भने चाहिँ हामीले अहिलेको क्विक टार्गेट 630सम्म राख्न सकियो, 638सम्म राख्न सकियो, 630देखि 638सम्म। यदि 638 पनि तोड्छ भने चाहिँ 670सम्म राख्न सकिन्छ है। फेरि यो लेभल कुनै पनि तोडेन भने चाहिँ जुन बेला सप्लाई आउँछ एक्जिट गरिदिने है त। भने अहिले कन्फर्मेसनको लागि चाहिँ भोलि एटलिस्ट पनि 604, 605 भन्दा माथि क्लोज दिनु पर्यो है त। ल नेक्स्ट कमेन्टमा जाउँ। एसएचइएल 295मा, एमइएल 320, एमएचएनएल 275मा भन्नुभएको चाहिँ एसएचइएल 295, 295 भनेपछि ल ठिकै छ है। एसएचइएलमा के देखिन्छ त, मैले बारम्बार अघि पनि दोहोऱ्याएको कुरा है। सो यो लेभल भनेको अनट्याप लिक्विडिटी जोन है, यहाँनिर बिचमा काहीँ पनि ट्याप नभएको साइडवेज बसिरहेको जोन। यो लेभल एकचोटि टच हुँदाखेरि सप्लाई चाहिँ नर्मली आउँछ नै है। सो अनट्याप लिक्विडिटी जोनमा ट्याप भएपछि लिक्विडिटी फ्लस आउट हुन्छ नै है, यो लेभलको यहाँनिर फ्लस आउट हुन्छ नै। भने अहिलेको पोजिसन हेर्दा के देखिन्छ त, यो लेभल जुन बेसलाई ब्रेकआउट गरेर माथि आएको लेभल यो लेभलमा आइसकेको छ है। र यहाँ एउटा पोजिटिभ इन्डिकेट के देखेँ त मैले भन्दा यो हाईलाई तोडेर यहाँ नयाँ हाई बनाएको छ भने यो हाईलाई तोडेको भए चाहिँ अझ ठुलो टाइम फ्रेममा राम्रो मुभ आउँथ्यो है। सो अहिलेको सर्टर टाइम फ्रेममा चाहिँ यो लेभललाई तोडेर एउटा हाई बनाएको छ भने यो हायर लो बनाउन आएको हो। यो लेभल भनेको एउटा पावरफुल सपोर्ट एरिया हो। यो लेभलमा सपोर्ट लिन्छ भने, सस्टेन दिन्छ भने होल्ड गर्नुहोस्, सस्टेन दिँदैन भने चाहिँ बेच्नुपर्ने हुन्छ है त। एक्चुअली हेर्नुपर्दा लगभग 275देखि 78 लेभलसम्म यो भनेको पावरफुल सपोर्टको एरिया हो है। यो लेभलमा सस्टेन दियो भने होल्ड गर्न सकिन्छ। फर्स्ट टार्गेट 300, सेकेन्ड टार्गेट लगभग 322 है त। यो एकदम पावरफुल सपोर्ट जोनमा चाहिँ हो है। यहाँनिर इन्डिकेटरले पनि यहाँ तल्लोसम्म आइसकेको छ भने झर्नु झरिसक्यो भनेर देखाइसकेको छ है यसले। अब यो लेभलमा एउटा बाई सिग्नल, यो निलो लाइनले ओरेन्ज लाइनलाई क्रस गरेर माथि जान्छ भने बाई सिग्नल भ्यालिड हुन्छ है। ल, राम्रो देखियो है। यो सपोर्ट लाइन एकदम पावरफुल सपोर्ट लाइनमा छ, सायद सस्टेन दिन सक्छ होला है। एसएचइएलको एकचोटि होल्डिङ पनि एकचोटि हेरौँ है त। एसएचइएल एक महिनामा कसले चाहिँ किनेर होल्ड गरेर राखेको छ हेरौँ है त। ल, राम्रै देखियो है, 28 नै देखियो। 2 लाख किता उठाएछ 295को प्राइसमा भने 16 लाख टोटल ओभरअल होल्डिङ 299को प्राइसमा उठाएको छ यो एक महिनाभित्रमा है। भने 3 इयर्सको डाटा हेर्नु भने के देखिन्छ त? ल, 3 इयर्सको डाटा हेर्ने भने 254को प्राइसमा रहेछ भने 59 लाख किता होल्डिङ छ, टोटल ओभरअल होल्डिङ 262को प्राइसमा है त। ल, एउटा राम्रो सपोर्ट जोनमा चाहिँ आएर बसेको छ है त। यो होल्ड गर्न सकिन्छ है मजाले, यो लेभल सस्टेन दिँदासम्म मजाले होल्ड गर्न मिल्छ। नेक्स्ट कमेन्ट गरौँ है त। एमइएल 320मा भन्नुभएको छ है, 320। यहाँनिर हेर्ने हो भने के देखिन्छ त? ल, यो एउटा लो बनाएर सेट गरेको थिएँ, यो लो भन्दा यो लो तल छ, यसलाई डाउन ट्रेन्डको स्ट्रक्चर देखिन्छ है। भनेपछि यहाँनिर एउटा लोवर हाई कुन हो त? यो लोलाई तोडेर यो लो बनाएको छ भने यो एउटा लोवर हाई हो है। सो यो बिचको लोवर हाई हो त? होइन। जुन लेभलमा यो लेभललाई ब्रेकआउट गराएको छ त्यो दिनदेखि यो लोवर हाई कन्फर्म भएको छ भने यो भनेको पावरफुल रेसिस्ट्यान्स जोन हो है। सो यो रेसिस्ट्यान्स जोनमा आएर रेसिस्ट्यान्स लिइरह मात्र हो है। भने यहाँनिर हेर्ने हो भने के देखिन्छ त? यो साइडवेज बसेको एरिया, यो साइडवेज बसेको एरियाभन्दा माथि क्लोजिङ दिएको भए चाहिँ राम्रो हुन्थ्यो भने इन्डिकेटरले पनि सेल सिग्नल देखाइरहेको रहेछ है। ल, अब यहाँनिर तपाईँको कतिको व्याक छ भन्नुभयो? 320को व्याक भन्नुभयो है। 320को व्याक भनेपछि तपाईँले अहिले तत्काल के गर्दा बेटर देखिन्छ त भन्दा सेलै गर्दा बेटर देखिन्छ है। यो भोलि नै सेलको लागि राख्दा हुन्छ है त। र हाम्रो भिडियोको बेसमा है कहिले पनि डाइरेक्ट ट्रेडको डिसिजन चाहिँ नलिनु होला, रिफरेन्सको लागि लिनु होला है। र यहाँ टेक्निकली चाहिँ सेल सिग्नल देखाइरहेको छ, बेच्नुहोस् होला है भोलि एमइएल। ओके, अनि एमएचएनएल 275को बाई छ भन्नुभएको छ है। एमएचएनएल एकचोटि एमइएलको एकचोटि होल्डिङ पनि एकचोटि हेरौँ है, के छ त एमइएलमा। एमइएलमा 6 नम्बरको मेजर अपरेटर देखियो, 1,37,000 किता छ, 290को प्राइसमा देखियो भने 282को व्याक रहेछ है। लगभग यो लेभलतिरको व्याक रहेछ है। र यसमा एकचोटि रिसेन्ट टाइम फ्रेमको पनि एकचोटि हेरौँ है, 1 मन्थको डाटा पनि एकचोटि हेरौँ। ल, 1 मन्थमा 65ले 18,000 किता किना रहेछ, 312 देखियो। यसको एकचोटि ट्रेडेड स्टकमा पनि जाउँ, एमइएल यसको 1 विकमा के भइरहेछ एकचोटि हेरौँ है। ल, 1 विकमा 34ले किनेको पनि छ, बेचेको पनि छ। 1 मन्थको डाटा हेर्दा के देखिन्छ? ल, 34ले अलिकति बेचेको देखियो धेरै। 3 मन्थको डाटा पनि एकचोटि हेरौँ।
ल 34ले 1,89,000 किता किनेको थियो, 1,72,000 किता बेच्या रहेछ। 16ले पनि बेच्या रहेछ, 57ले पनि बेचिसकेको रहेछ, किनेको जति बेचिसकेको छ है। 6 मन्थको डाटा पनि एकचोटि हेरौँ। ल 65ले 8 लाख किता किनेको थियो, 8 लाख किता बेची पनि सकेको रहेछ। 16ले किनेको रहेछ 6,10,000 किता, 5,73,000 किता बेचिसकेको रहेछ। 55ले पनि किनेको जति बेचिसकेको रहेछ है। अब टेक्निकल इन्डिकेटरले सेल सिग्नल दिइसकेको छ भने यो लोवर हाईलाई तोडेको भए चाहिँ राम्रो हुन्थ्यो। यो लोवर हाईलाई तोडेको छैन भनेपछि यहाँनिर यो माथिको एक्सटर्नल लिक्विडिटी लिएर उल्टो तल आएको छ है। सो तल आएको छ भने अब यो लेभल एउटा सपोर्ट लेभल यसको यो लेभल छ है। सो भोलि बेच्नु भयो भने चाहिँ यो लेभलसम्म आउन सक्छ है त, 295सम्म चाहिँ आउन सक्छ है। तपाईँको 320 भनेको छ, भोलि बेच्यो भने त्यस्तो धेरै लस हुँदैन है त। बरु बेचेर बरु तल किन्न मन लाग्यो, यही स्टक किन्न मन छ भने चाहिँ बरु तलको लेभलमा यो लेभलहरूमा सपोर्ट कस्तो दिन्छ हेर्नु होला है त। एमएचएनएल भन्नुभएको छ है अर्को। ओके, ब्याट्री लो भएछ। एमएचएनएल कतिको व्याक छ भन्नुभयो तपाईँले? 275को व्याक भन्नुभयो है। 275 भनेपछि ल ठिकै देखियो है। यो लेभलहरूलाई मजाले ब्रेकआउट दिएर बसेको छ। ल भोलि 287 भन्दा माथि क्लोजिङ दिन्छ भने चाहिँ एकदम राम्रो कुरा हुन्छ है। यो लेभलको एउटा एक्सटर्नल लिक्विडिटी लिएको ठाउँको सप्लाई जोनमा ठ्याक्क बसिरहेको छ है, ठ्याक्कै सप्लाई जोनमा छ है। सो 287 भन्दा माथि क्लोजिङ दिन्छ, माथि नै सस्टेन दिन्छ भने चाहिँ अहिले क्विक टार्गेट 300देखि लगभग लगभग 315सम्म है, 300देखि 315सम्म टार्गेट राख्न सकिन्छ यदि 287 भन्दा माथि नै सस्टेन दिन्छ भने। 287 भन्दा माथि सस्टेन दिएन भने चाहिँ अलिकति प्रफिट बुकिङको लागि हेर्नुपर्ने हुन्छ है। तपाईँले यो लेभलभन्दा माथि सस्टेन दिन्छ भने होल्ड गर्नुहोस्, यो लेभल टार्गेट राख्नुहोस्, सेकेन्ड टार्गेट यो, फर्स्ट टार्गेट यो है त। भने ठ्याक्कै रेसिस्ट्यान्स जोन छ, यो एक्सटर्नल लिक्विडिटी लिएको तोड्नै पर्छ, तोडेर माथि क्लोजिङै दिनुपर्छ है त राम्रो मुभ आउनलाई यहाँ। किन भन्दा यो लिक्विडिटी लिएको ठाउँमा चाहिँ यहाँ फेरि एक्सटर्नल लिक्विडिटी स्विच भएको छ है। सो यो लेभल भनेको रेसिस्ट्यान्स लेभल हो। यो लेभललाई तोड्यो भने चाहिँ भोलिको लेभलमा यो लेभललाई तोड्यो भने चाहिँ फर्स्ट टार्गेट यो, सेकेन्ड टार्गेट यो है त। अब एकचोटि एमएनएचएलको होल्डिङ पनि एकचोटि हेरौँ है त, कुन अपरेटरसँग छ। एमएनएचएल, एमएचएनएल। ल यो 1 मन्थभित्र के भएको छ पहिला एकचोटि हेरौँ। 34,000 किता उठाएको रहेछ 32ले 272को प्राइसमा। 3 इयर्सकै डाटा पनि एकचोटि हेरौँ है। ल 3 इयर्सको डाटा हेर्ने हो भने 284मा उठेको देखियो। ओभरअल टोटल होल्डिङ 279मा देख्यो भने यहाँनिर बिचमा राइट सेयर के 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 थाहा होला है। सो त्यो कुरा चाहिँ बिर्सिनु भएन है। सो भोलि यो लेभललाई तोड्छ भने चाहिँ यो लेभल टार्गेट, यो लेभल सेकेन्ड टार्गेट, यो लेभललाई तोड्दैन भने चाहिँ प्रफिट बुक गरिदिनु होला है त। नेक्स्ट कमेन्टमा जाउँ। ल अलिकति चार्ज पनि सकिन लाग्यो है, 9% छ। ल thank you for love reaction है नवीन राईजी। लभ your analysis sir. एसएफसिएलको 6 मन्थको, 1 इयरको, 2 इयरको, 3 इयरको ब्रोकर होल्डिङ भन्नुभएको छ है। एसएफसिएल 6 मन्थको एसएफसिएल। ल 6 मन्थको यो स्क्रिनसट लिनु होला है। 44को 52,000 किता छ, 589को, अनि 1 इयरको। ल यो सबै स्क्रिनसट लिनु होला है भिडियो पोस्ट गरेर। 2 इयर्सको, त्यसपछि 3 इयर्सको है त। टोटल ओभरअल 3 इयर्सको डाटा हेर्दा के देखिन्छ त? ल 90,000 किता छ 44 नम्बरको, 474को प्राइसमा छ भने टोटल ओभरअल होल्डिङ 7 लाख किता छ 554को प्राइसमा है त। ल, नेक्स्ट कमेन्टमा जाउँ। सधैँ हजुरको भिडियोको वेटिङमा हुन्छु सर, ग्रेट एनालाइसिस सर भन्नुभएको छ। ल, thank you so much for good comment है नवीन राईजी। ग्रेट एनालाइसिस सर भन्नुभएको छ। ल, thank you so much for good comment है स्माइल श्रेष्ठजी। नबिल ब्याङ्कको एनालाइसिस प्लिज भन्नुभएको छ। ल, नबिल ब्याङ्कको फन्डामेन्टल ठिकै छ है। फन्डामेन्टल ठिकै छ भने अहिले टेक्निकल वाइज हेर्ने हो भने चाहिँ के देखिन्छ त? टेक्निकल वाइज हेर्ने हो भने के देखिन्छ त हेरौँ है। ल, यो लेभल एउटा सपोर्ट लेभल हो। सो यहाँनिर एउटा के देखिन्छ त हेरौँ है। ल, नबिल ब्याङ्कमा अहिले इन्ट्री गर्न मिल्छ कि मिल्दैन भन्दा प्राइस एक्सनको थ्रुबाट यहाँ ब्रेकआउट देखिरहेछ भने भोलिको दिनमा एटलिस्ट पनि 497 भन्दा माथि जान्छ भने चाहिँ क्विक टार्गेट 511सम्म राख्न सकिन्छ र सेकेन्ड टार्गेट चाहिँ यसको 530सम्म राख्न सकिन्छ है त। त्यसपछि बल्ल 530 यही लेभलसम्म राख्न सकिन्छ है। त्यसपछि यो लेभलहरूलाई ब्रेकआउट दियो भने चाहिँ बल्ल राम्रो मुभ आउँछ है। सो यो अहिले हेर्ने हो भने चाहिँ टोटल साइडवेज बसिरहेछ है। यो लेभलमा साइडवेज बसिरहेछ। यो लेभलको साइडवेजको ब्रेकआउट पछि चाहिँ अलिकति इन्टर गर्दाखेरि बेटर होला है। अब तपाईँले ट्रेडिङको हिसाबले कुरा गरेँ है मैले। अब यहाँनिर इन्भेस्टिङको हिसाबले ठिकै छ र ट्रेडिङको हिसाबले पनि अहिलेको लागि यो सर्ट टर्म टार्गेट हेर्ने हो भने चाहिँ यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट देखिरहेछ है। सो यो ट्रेन्ड लाइन ब्रेकआउट देखिरहेछ भने यसको फर्स्ट टार्गेट नजिकै छ 497, सेकेन्ड टार्गेट 511 है त। नबिलमा एकचोटि 3 इयर्सको डाटा पनि एकचोटि हेरौँ है। नबिलमा 3 इयर्सको डाटा हेर्दा कुन मेजर अपरेटरहरूसँग छ भन्दा 42 सानी सेक्युरिटिजसँग छ 586को प्राइसमा 8,44,000 भने डिभिडेन्डहरू सबै 3 वर्षमा कति कति दिएको छ यो इन्टु गरेर पर्सेन्ट निकालेर यो प्राइससँग माइनस गर्नु, एक्चुअल प्राइस खेलाडीको कतिको ठ्याक्कै निस्किन्छ है त। ल, 58सँग पनि 7,42,000 किता छ है त। यति यतिको प्राइसमा छ, स्क्रिनसट लिनु होला है। इन्भेस्टिङको लागि चाहिँ ठिकै छ है, गर्दा नि हुने छ है इन्भेस्टिङको लागि चाहिँ। सर, एसएल बिबिएल र एसआइसिएलको बाईको लागि हेर्न कुन बेस्ट होला भन्नुभएको छ है। एसएल बिबिएल, एसएल बिबिएल, एसएल बिबिएलमा के देखिन्छ त? ल, यो लेभलको रेसिस्टेन्ट लेभलबाट तल आएर छ है। सो अहिले बाई गर्नको लागि के देखिन्छ त भन्दा यो नर्मल ट्रेन्ड लाइन ब्रेकआउट छ यो लेभल है। भोलि यो लेभललाई पनि तोड्छ भने चाहिँ, भोलि यो लेभललाई पनि तोड्छ भने चाहिँ टार्गेट फेरि नजिक छ है तपाईँको। अब भोलि तपाईँले 882मा इन्ट्री गर्नुभयो भने पनि 950सम्म टार्गेट राख्न सकिन्छ फर्स्ट टार्गेट। यदि यसलाई ब्रेकआउट दियो भने चाहिँ बल्ल हाम्रो यो लेभलसम्म टार्गेट राख्न सकिन्छ है त। भने अब यसमा ट्रेड लिने नै हो, यही स्टक मन परेको हो भने चाहिँ भोलि एटलिस्ट पनि यसलाई ब्रेकआउट दिनु पर्यो। ब्रेकआउट दिइसकेपछि यो लो भन्दा है 857 भन्दा तल स्टप लस राख्ने, फर्स्ट टार्गेट यही नै हुन्छ है त। फर्स्ट टार्गेट यो, सेकेन्ड टार्गेट यो है त। ल, ओके, एसएलबिबिएलको पनि एकचोटि होल्डिङ हेर्छौँ। ल, एसएलबिबिएलको 3 इयर्सको डाटा हेर्ने 62 नम्बरसँग छ 1,97,000 किता 933को प्राइसमा है, 933को प्राइसमा छ। यसलाई ब्रेकआउट दियो भने यो लोभन्दा स्टप लस राखेर फर्स्ट टार्गेट यो, सेकेन्ड टार्गेट यो, टार्गेट पुग्दा सप्लाई आउँछ भने एक्जिट गरिदिने, प्रफिट टेक गरिदिने है त। एसआइसिएल, अब यो दुइटामा कम्पेरिजन गर्न मिलेन है। तपाईँले यो एसएलबिबिएल लघुवित्त र अब तपाईँको यो इन्सुरेन्स सेक्टरै फरक भयो है। यो एसआइसिएल, यो नन लाइफ इन्सुरेन्सको यो एसआइसिएल के देखिन्छ त? सिम्पली यो लेभल एउटा सपोर्ट जोन है। प्राइस एक्सनको थ्रुबाट हेर्ने हो भने ठ्याक्क सपोर्ट जोनमा आएछ। यसलाई लिन चाहिँ सकिन्छ, एज अ अलिकति पोजिसनल ट्रेडको रूपमा लिनुपर्ने हुन्छ। अलिकति स्लो मुभ आउँछ र यसमा स्टप लस ट्रेड लिने हो भने चाहिँ यो लो है, ठ्याक्क कति त यो एक्सटर्नल लिक्विडिटी लिएको जोन है। ल, 700भन्दा तल स्टप लस है। 700भन्दा तल स्टप लस राखेर फर्स्ट टार्गेट यसको लगभग लगभग 750 first target, 750 first target, second target 800सम्म राखेर जान सकिन्छ है त। ल, नेक्स्ट कमेन्टमा जाउँ। पर्फेक्ट एनालाइसिस भन्नुभएको छ। ल, thank you so much for good comment है सृष्टि श्रेष्ठजी। माइक्रो फाइनेन्सको यसो हेरौँ न। माइक्रो फाइनेन्सको मैले अस्ति सेक्टरल एनालाइसिसमा मैले डिटेलै कभर गराएको छ है। त्यो भिडियो हेर्नु भएको छ भने चाहिँ गएर हेर्न सक्नुहुन्छ है। र माइक्रो फाइनेन्स ठ्याक्कै सपोर्ट जोनमा चाहिँ छ जस्तो लाग्छ है। माइक्रो फाइनेन्स सपोर्ट जोनमा छ है। मैले यो भिडियोमा अस्ति भिडियो कभर गरिसकेको हो। सो आज धेरै रिपिट गर्नुपर्ने त्यस्तो केही छैन है। सो माइक्रो फाइनेन्स सपोर्टको लेभलमा आएर बसेको छ र यसमा के गर्ने कसो गर्ने मैले सबै अस्ति डिटेलमा हालिसकेको छु है। ल, नेक्स्ट लेभल एनालाइसिस सर भन्नुभएको छ। ल, thank you so much for good comment है सुमन लामाजी। Thank you for love reaction है। निर्मला श्रेष्ठजी, clear cut analysis sir, thank you sir भन्नुभएको छ। ल, thank you so much for good comment. Anish Gurungji, great analysis sir भन्नुभएको छ। ल, thank you so much for good comment है। रुबी कोजुजी, केबिएल भन्नुभएको छ है, केबिएल। ल, कुमारी ब्याङ्कमा के देखिन्छ त? अहिले स्ट्रेन्थ आउन खोजेको देखिरहेको छ है। सो ठिकै देखिरहेको छ है ब्याङ्किङ सेक्टरमा अहिले ठिकै। ब्याङ्किङ सेक्टर सब सेक्टरको मैले एनालाइसिस गरेको थिएँ है। सो हेर्नु भएको छैन भने चाहिँ गएर हेर्न सक्नुहुन्छ है। सो यहाँनिर के देखिन्छ त? ब्याङ्किङ सेक्टरमा कुमारी ब्याङ्क एकदम लार्ज क्याप हो है, त्यो चाहिँ नबिर्सिनु होला है। कुमारी ब्याङ्क अरू ब्याङ्कको कम्पेरिजन गर्ने हो भने 21 करोड कति किता छ जस्तो लाग्यो, 12-13 करोड किता जस्तो लाग्यो। ल, म किता हेरिदिन्छु है त, कति किता छ। फन्डामेन्टल जोन लो क्याप कम्पनीमा गएँ। ल, ब्याङ्किङमा कुमारी ब्याङ्क कहाँ छ त? ल, कुमारी ब्याङ्कको 12 करोड किता चाहिँ फ्लटेड सेयर, कारोबार गर्नु मिल्ने किता है। सो 12 करोड किता छ। सो हाई क्याप हो है, एकदमै हाई क्याप हो भने एकदम स्लो मुभ आउँछ। अब इन्भेस्टिङको लागि हो भने चाहिँ स्लोली लिन चाहिँ सकिन्छ, तर यो स्टकभन्दा अरू ब्याङ्कहरू पनि राम्रो छ है। अब तपाईँलाई यही किन्न मन छ भने चाहिँ लिन चाहिँ सकिने प्राइसमा चाहिँ छ है त।